हाई नमस्ते, मेरो नाम पल शाह र अहिले तपाईँ हेर्दै हुनुहुन्छ संसार्स अनलाइन टिभी र यो संसार्स अनलाइन टिभीलाई like, share, comment plus subscribe गर्न नभुल्नुहोला। Thank you.
जोजलपा नमस्ते, म हुँ स्वतन्त्र संसार महर्जन। तपाईँहरू हेर्दै हुनुहुन्छ संसार्स अनलाइन टिभी। हाम्रो यस संसार्स अनलाइन टिभीको रेगुलर कार्यक्रम व्यक्तित्व म्हसिका कार्यक्रममा सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसरी नै हजुरहरूको साथ सपोर्टले गर्दा हामी तपाईँहरूमा छौँ। यसरी नै हाम्रो यस संसार्स अनलाइन टिभीको अफिसियल युट्युब च्यानललाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दै आजको कार्यक्रमलाई म सुरुवात गर्न हामीले गेस्टलाई बोलाइसकेका छौँ। उहाँ एक कलाकार हुनुहुन्छ, एक मोडल पनि हुनुहुन्छ र एक कुशल कोरियोग्राफर पनि हुनुहुन्छ र हालचालै उहाँ डाइरेक्सन क्षेत्रमा पनि पाइला हाल्नुभएको छ। हजुर, उहाँलाई म कुशल कलाकार र मल्टी ट्यालेन्ट पर्सनको रूपमा म लिन चाहन्छु। हजुर, उहाँ राम खड्गी र सूर्य लक्ष्मी खड्गीको कोखबाट जन्मिनुभएका, हाल उहाँ धोबीघाट ललितपुरमा बसोबास गर्दै आउनुभएका। हजुर, उहाँ अरू कोही नभइकन हाम्रो मल्टी ट्यालेन्ट कलाकार आराध्या लक्ष्मी खड्गी। स्वागत छ हजुरलाई।
नमस्ते, म कलाकार आराध्या लक्ष्मी खड्गी। संसार अनलाइन युट्युब मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो तर्फबाट नमस्ते, जोजोलपा।
आराध्याजी, के छ खबर?
एकदम ठिक छ।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि चाहिँ अहिले जुन पेन्डिङ हाम्रो म्युजिक भिडियोहरू थियो त्यसकै कामहरू भइरहेछ। म्युजिक भिडियो चाहिँ रिलिज हुने क्रम जारी छ, त्यसमा बिजी छु। अब हाम्रो यो कोभिड-19को कारणले गर्दा जुन संसारभरि एउटा समस्या जस्तो खडा भइरहेछ, त्यसलाई चाहिँ त्यसको बावजुद पनि हामीले आफ्नो काम पनि त निरन्तर दिने हिसाबले चाहिँ अब त्यस्तै सेफ्टी भएर हामी चाहिँ त्यो हिसाबले चाहिँ काम गरिरहेका छौँ।
तपाईँ एक कुशल कलाकारको रूपमा हामीले चिनेका छौँ, होइन? यतिन्जेल अब हजुर एउटा कलाकारको रूपमा इस्टाब्लिस हुनु भइसकेको छ। यदि यो कलाकार लाइनमा नभएको भए हजुर केमा हुनुहुन्थ्यो होला?
मेरो पहिलादेखिको सोच चाहिँ एउटा कलाकार हुने नै थियो सानै उमेरदेखि नै, किनभने मलाई डान्समा एकदम प्यासनेट मान्छे हुँ म। त्यही भएर चाहिँ म सायद जसरी भए पनि कलाकार क्षेत्रमा चाहिँ हुन्थेँ नै होला, नभए चाहिँ एज अ कोरियोग्राफर चाहिँ हुन्थ्यो होला सायद।
पक्कै पनि एउटा कोरियोग्राफर अथवा चाहिँ कलाकार मान्छे एउटा चञ्चल स्वभावको हुनुहुन्छ। सो यो चञ्चल स्वभाव बाल्य अवस्थामा कस्तो थियो होला? हजुरको एउटा बाल्य अवस्था कस्तो थियो होला?
चञ्चल भन्ने बित्तिकै मलाई मेरो मम्मीले एउटा चाइल्डहुड मेमोरी सेयर गर्नुहुँदा चाहिँ एउटा मैले यहाँ सेयर गर्न चाहेँ। म चाहिँ सानो बेला चाहिँ मलाई एकदम डग लभर, म चाहिँ सानो बेला चाहिँ कुकुरलाई समातेर अँगालो मारेर उसलाई चाहिँ आफ्नो चाहिँ भनौँ न पार्टनर बनाएर चाहिँ खुब नाच्थेँ अरे म चाहिँ। मम्मीले भन्नुभएको अनुसार चाहिँ सानैदेखि नाच्नुपर्ने रे, त्यो हिसाबले चाहिँ अब पहिला सानो बेला चञ्चल थिएँ होला, अब अहिले चाहिँ अलिकति जिम्मेवारी भएको छु जस्तो लाग्छ। अब सिक्दैछु, अब लाइफमा अब टाइम अनुसार चेन्ज हुनुपर्छ हामीले। त्यही भएर चाहिँ बाल्यकाल चाहिँ मेरो डान्समै मलाई फोकस, मलाई डान्सै थियो पहिलादेखि। अनि घरमा चाहिँ मम्मीहरूले चाहिँ जिम्मा चाहिँ एकदम मेरो छोरी चाहिँ हामी नेपाल भाषा भन्दा चाहिँ जिम्मा चाहिँ एकदम हिरोइन जुइमा अनि प्याहा लुइमा साब एकदम मेरो छोरी चाहिँ डान्स एकदम राम्रो गर्छ। अब बाल्यकालको कुरा गर्दा प्यारेन्ट्स डेहरूमा पनि मैले नर्सरीदेखि चाहिँ एकदम डान्स पर्फर्मेन्सहरू चाहिँ गरेकै भयो। अनि ठुलो अब 9-10 हुँदा चाहिँ स्कुलभरि स्कुलको प्रोग्राम फङ्सनभरि चाहिँ डान्स भनेपछि ल जस मेरो नाम आउँथ्यो। त्यो हिसाबले चाहिँ म एकदम डान्समा चाहिँ एकदम इन्ट्रेस्टेड मान्छे छु, गर्दैछु। अहिले हेरौँ के हुन्छ।
पक्कै पनि हुने बिरुवाको चिल्लो बाँध भने चाहिँ हजुरको एउटा बाल्य अवस्थादेखि यो डान्सप्रति एउटा प्यासन भएको कारणले गर्दाखेरि पनि आज एउटा कुशल डान्सर, कुशल कोरियोग्राफरको रूपमा सम्पूर्ण दर्शकहरूले हजुरलाई चिनिरहेका छ, होइन? सो यो क्षेत्रमा आएपछि भनौँ न, यो एउटा कला क्षेत्र भनेको एउटा ग्ल्यामर क्षेत्र हो। सो समाजले यो लेडिजहरूलाई हेर्ने एउटा दृष्टिकोण के छ होला?
अब अहिलेको जेनेरेसनमा अहिलेको सिचुएसनमा चाहिँ पहिलाभन्दा एकदम डिफ्रेन्ट छ। पहिला चाहिँ मैले सुनेअनुसार चाहिँ अलिकति लेडिजहरूलाई अलिकति गाह्रो होइन, अलिकति राम्रो दृष्टिले नहेर्ने भन्ने खालको जस्तो कुराहरू सुनिन्थ्यो। तर अहिले चाहिँ त्यस्तो छैन जस्तो लाग्छ। सिचुएसन अलिकति पहिलाभन्दा चाहिँ अलिकति मान्छेले पनि बुझ्न थालेको छ यो कला क्षेत्रलाई चाहिँ भनेर, त्यो हिसाबले चाहिँ पहिलाको भन्दा अलिकति अहिले चाहिँ राम्रो छ जस्तो लाग्छ।
हजुरले यो क्षेत्रमा लाएपछि एउटा च्यालेन्ज, कस्तो च्यालेन्जहरू मतलब चाहिँ सामना गर्नु पर्यो र तपाईँलाई के कस्तो अवसर आयो यो क्षेत्रबाट?
च्यालेन्ज भन्दा नि अब स्ट्रगल त हरेक क्षेत्रमा गर्नै पर्छ। आफ्नो मेहनत छ, लगाव छ त्यसमा भनेपछि आफूले त्यो प्राप्तिको लागि चाहिँ आफूले लागि पर्नै पर्छ, स्ट्रगल गर्नै पर्छ। च्यालेन्ज जे आएको छ त्यो एक्सेप्ट गरेर हिँड्नै पर्छ। फेरि म चाहिँ कस्तो मान्छे भन्दाखेरि च्यालेन्ज आयो भने म झन् एकदम कन्फिडेन्ट बिल्डअप गरेर म गर्नु सक्छु भनेर च्यालेन्ज एक्सेप्ट गर्ने म परेँ। त्यस्तो च्यालेन्जहरू आएको भएर अब त्यसलाई पार गर्दै जाँदाखेरि चाहिँ यो ठाउँमा पुग्न सफल हुँदैछु जस्तो लाग्छ।
उहाँलाई म अर्को एउटा प्रश्न सोध्न चाहन्छु, हजुरलाई यो क्षेत्रमा आएपछि के चाहिँ कुरा पायो होला, के चाहिँ कुरा गुमाए जस्तो लाग्यो हजुरलाई?
अब पाउनु गुमाउनु लाइफमा त भइरहने कुरा नै हो। मलाई चाहिँ अब मेरो इन्ट्रेस्टको हिसाबले चाहिँ मैले एउटा लोकप्रियता पाइरहेको जस्तो लाग्छ। जस मेरो हिसाबले यो हाम्रो फिल्डमा चाहिँ अब आफ्नै इन्ट्रेस्टको कुरा हो, त्यही भएर त्यही हो, मलाई चाहिँ त्यही लाग्छ।
यो लाइफमा केही गर्नु कुराहरू मैले चाहिँ छोडेर कलाकार क्षेत्रमा मात्र लाए जस्तो लाग्छ कि के त्यस्तो मिस भएको केही कुराहरू छ कि भनेको?
होइन, मिस त भएकै छैन। यो चाहिँ मैले मेरो एउटा ड्रिम्स कम ट्रु जस्तो लाग्छ, मेरो ड्रिम नै हो। त्यही भएर मैले अहिले चाहिँ लिभिङ my dream भनेर म हरेक पोस्टमा चाहिँ राख्छु। मेरो जुन पहिला सपना थियो त्यो नै पुरा हुँदै गइरहेको जस्तो चाहिँ अनुभूति भइरहेछ। किनभने सानोदेखिको यो डान्समै भएर म चाहिँ अब हुन्छ नि, अब सानोदेखि अब हिरोइनहरूको हेर्ने मलाई स्लो मोसन धेरै मनपर्ने, त्यो जस्तै माधुरीहरू भयो, करिश्मा मानन्धर भयो, हाम्रो बलिउड कलिउड अब हलिउडहरू भयो, त्यसमा चाहिँ मलाई हाई स्पिड भन्नु बित्तिकै त्यो उनीहरूको एक्सप्रेसन त्यो हेरेर कसरी गरे होला भन्ने लाग्ने। अनि अब मलाई डान्समा इन्ट्रेस्ट भएको भएर चाहिँ त्यतिखेर त अब क्यामेरा एङ्गल फ्रेमिङहरू पनि थाहा हुँदैन थियो। अनि डान्स हेर्दा चाहिँ कोरसले कसरी गरिरहेछ, अनि आर्टिस्टले कस्तो एक्सप्रेसन दिइरहेछ, कस्तो स्टेप गरिरहेछ, हरेक बिटमा कसरी समातिरहेछ, त्यो चाहिँ म एकदम हेर्थेँ। तर अहिले आफूले गर्दा चाहिँ ए यो यसरी गराइरहेछ, यो हिसाबले गराइरहेछ, यो एङ्गलमा प्ले गरिरहेछ भनेर थाहा भयो अहिले चाहिँ आफूले गर्दा।
पक्कै पनि हजुर मतलब चाहिँ त्यसरी मतलब चाहिँ अब लेजेन्डरी कलाकारहरूको एउटा हेरिकन हजुरले चाहिँ ती कुराहरूलाई चाहिँ राम्रो कुराहरूलाई चाहिँ कपी गरेर आफूलाई चाहिँ जीवन्त गर्नुहुन्छ भन्ने कुरा हामीलाई एउटा महसुस केमा हुन्छ भन्दाखेरि एउटा लेजेन्डरी नेपालको एउटा लेजेन्डरी कलाकारहरू जो महको रूपमा हामीले चिनेका छौँ, मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य, उहाँहरूसँग पनि हजुरको एउटा सहकार्य भएको हामीले देखिरहेको छु। कसरी उहाँहरूसँग जोडिनु भयो हजुर?
यसमा चाहिँ मलाई पनि एकदम खुसी लागेको थियो, लागेको पनि छ, प्राउड पनि फिल भएको छ, किनकि उहाँहरू जस्तो लेजेन्डरी पर्सनहरूसँग, पर्सनालिटीहरूसँग मैले काम गर्ने इच्छा पनि थियो। अनि म त्यो प्रुफ पुरा पनि भयो। यसमा चाहिँ मलाई यहीँ संसार अनलाइनबाट चाहिँ हर्षामी दाईलाई चाहिँ मेरो मनदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ हरिवंश आचार्यज्यूसँग चाहिँ मलाई सहकार्य गर्नलाई चाहिँ एउटा बहिनीको जस डान्स गर्ने बहिनी ढिमी हाम्रो त्यो गीतको लागि चाहिँ भन्नुभएको थियो हर्षामी दाईले चाहिँ, हाम्रो अरेन्जर हरिशरण स्यामी हजुर, उहाँले चाहिँ मलाई अनि कल गरेर यसो यसो छ, हामी चाहिँ यसो काम गर्नुपर्छ, हरिवंशजी हुनुहुन्छ त्यसमा भनेर चाहिँ त्यसरी काम गऱ्यौँ। अनि मैले डिरेक्सन गर्ने त्यो मौका पाएँ र उहाँको हरिवंश आचार्यज्यूको पनि एकदम राम्रो रेस्पोन्स आयो। जस मेहनती कलाकार हुनुहुँदो रहेछ बहिनी, हाम्रो अब सोहन दाईसँग काम गरेर सोहन दाई हाम्रो यही फिल्ममा भएको आर्टिस्टलाई चाहिँ जस नेपाल भाषामा पनि यस्तो कलाकारहरू हुनुहुँदो रहेछ, यस्तो खिचाइ हुने रहेछ भनेर उहाँहरू पनि एकदम खुसी हुनुभयो। कृष्ण श्रेष्ठ बाको छोरीले नै कल गरेर अब लकडाउनको टाइममा चाहिँ यस्तो अलिकति डान्सिङ नम्बर छ एउटा खिचेर चाहिँ पठाइदिनु, हामी चाहिँ यसो एडिट गरेर चाहिँ पोस्ट गर्छौँ भनेर मदन बाले नै कल गरेर भिडियो कल गरेर नै एकदम डान्स राम्रो छ आराध्याको भनेर अनि यसो पठाइदिनु होला भनेर चाहिँ त्यसरी सहकार्य गर्न पायौँ। उहाँले पनि हेरिरहनु भएको रहेछ अनि लाइभ हुँदा पनि उहाँले रेस्पोन्स गरिरहनुहुन्छ मदन बाले। अब त्यही आफ्नो लगाव अनुसार आफ्नो डेस्टिनेसन कता हो त्यो सोचेर हिँड्यो भने सबैले चाहिँ आफ्नो ट्यालेन्टको भनौँ न रेस्पेक्ट गर्नुहुँदो जस्तो लाग्यो मलाई चाहिँ। त्यही भएर म एकदम खुसी छु यो फिल्ममा मैले यसरी महजोडीसँग काम गर्न पाएकोमा चाहिँ। अनि स्वतन्त्र दाईलाई पनि यो क्वेसनको लागि एकदम धन्यवाद दिन चाहन्छु।
एकदम एकदम खुसी लाग्छ हामीलाई पनि, किनकि तपाईँ हामी एउटा सहकार्यमा हामी काम गर्दैछौँ। सो हाम्रो यस संसार अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई फेरि पनि म जानकारी दिन चाहन्छु, आजको हाम्रो गेस्ट हुनुहुन्छ multi talent person, multi talent कलाकार आराध्या लक्ष्मी खड्गीज्यू। हजुर, उहाँलाई म फेरि अर्को एउटा प्रश्न गर्न चाहन्छु। र हजुर यो क्षेत्रमा धेरै वर्ष हुनुभयो, सो यतिन्जेलसम्म सुरुदेखि आजसम्म हजुरको एउटा कुनै यस्तो घटनालाई सेयर गर्नुहोला हाम्रो दर्शकहरूलाई, जुन एउटा अप्रिय पनि छन्, एउटा प्रिय पनि छन्, ती कुराहरू चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ सेयर गर्न मिल्छ भने।
सुटिङको दौरानमा सम्झिनु पर्दा चाहिँ मलाई मेरो मुभी लिभा ढुङ्गा, नेपाल भाषाको हाम्रो मुभी लिभा ढुङ्गाको सुटिङमा चाहिँ मैले अरू अरू इन्टरभ्यूमा पनि मैले दुईवटामा भनेको थिएँ। त्यसमा चाहिँ कस्तो भने हाम्रो रियल तरवार नै थियो, हाम्रो चाहिँ अब मर्ने सिन थियो भनौँ न, हिरो हिरोइन। त्यसमा चाहिँ हामीले अब प्र्याक्टिस गर्ने भनेर यसो ट्राई गर्दा चाहिँ मलाई अलिकति छोयो के, भिलेनले यस्तो घोप्ने यसै भनेर पोइन्ट गर्दा चाहिँ छुँदा चाहिँ मलाई साँच्चै लाग्यो। अनि मलाई नि अहिले त आँसु आउला जस्तो भयो है, सरी त्यसको लागि। जस त्यो बेला चाहिँ मलाई एकदम डर लाग्यो क्या, एकदम डर लाग्यो त्यो बेला चाहिँ। अनि ला मर्या भए साँच्चै यो फिल्मसँगै हिरोइन पनि मऱ्यो भन्ने न्युजमा आयो भने के हुन्छ होला, यो फिल्ममा लाइनमा जस आर्टिस्ट हुन गाह्रो रहेछ भन्ने जस्तो फिल पनि भयो। किनभने त्यो छुनु बित्तिकै लाग्यो मलाई अब के भयो भने, मैले घाउ भयो कि भने चेक पनि गरेँ, तर मलाई छोएको मात्रै थियो, त्यस्तो केही पनि भएको थिएन, किनकि हाम्रो सेफ्टीहरू पनि थियो। तर मलाई चाहिँ त्यतिखेर चाहिँ मलाई एकदम डर लागेको थियो। त्यो क्षण चाहिँ अविस्मरणीय पनि थियो। अनि पछि फिल्म निस्किँदा चाहिँ त्यो वान टेकमै भयो, त्यो नै अनि राम्रो खालको सिन पनि भयो। त्यो चाहिँ एउटा एक्सपिरियन्स।
आराध्या सरी भन्न चाहन्छु, किनकि हजुरलाई एउटा पुरानो घाउ कोट्याएको छु होइन। सो कलाकार लाइनमा यस्तो अप एन्ड डाउन त भइहाल्छ, सो सरी है। अलिकति भावुक पनि हुनुभयो हाम्रो आराध्याजी। सो रियालिटीमा हामी सोच्दाखेरि ला यस्तो भयो भने के होला भने पक्कै पनि हुन्छ, किनकि हामी कलाकार लाइनमा अब दर्शकहरूले सोच्नु होला कुनै पनि कुराहरू हामीले चाहिँ त्यत्तिकै मतलब नाटक गरे जस्तो हुन्छ, तर होइन, हामीले चाहिँ रियालिटीमा पनि हामीले चाहिँ एक्ट गरिरहेको हुन्छौँ। सो हजुरको यस्तै साथ सपोर्ट पाएर नै हामी यहाँ भइरहेको छु। हाम्रो आराध्याजी हामी सँगै छौँ।
छ या घर जग्गामा लगानी गरी आय आर्जन पो गर्ने सोचमा हुनुहुन्छ कि? आउनुहोस्, हामी घर जग्गा किनबेचका साथै विभिन्न सेवाहरू प्रदान गर्दछौं। हाम्रा सेवाहरू हरेक प्रकारका कानुनी लिखत, मस्यौदा एवं रजिस्ट्रेसन पास, नामसारी, छुट जग्गा दर्ता, घर जग्गा खरिद बिक्री, नाप जाँच, गुठी संस्था, भूमि सुधार कार्यालय, अड्डा अदालतसँग सम्बन्धित सम्पूर्ण कामका लागि विश्वसनीय एवं भरपर्दो सेवाका लागि फ्लोरा सर्भिस प्राली ललितपुरलाई सम्झनुहोस्। सम्पर्क 9841 180 938, 9818 904 648। साना साना कुरामा ध्यान दिनाले जिन्दगीभरको कमाईको सदुपयोग हुन्छ।
तपाईँको चर्चा परिचर्चाको कुरा त अब त्यसको हामी सीमा छैन म भन्न चाहन्छु, किनकि आजको सिचुएसनमा नेपाल भाषाको कुनै पनि भिडियोको मतलब चाहिँ हरेक कुरामा चाहिँ मतलब चाहिँ आराध्या लक्ष्मी खड्गीको उच्च स्थान छ। सो मलाई लाग्छ हजुरलाई एउटा लोकप्रिय हुनु र चर्चा हुनु, तपाईँलाई यो दुईटामा के चाहिँ तपाईँलाई चाहिँ आत्मसात गर्नुहुन्छ?
एक त यो दुइटै वर्ड परिपूरक नै हो, दुइटै चर्चित हुनु र लोकप्रिय भनेको एउटै हो। तर चर्चित भन्नाले अब चर्चामा रहिरहने कुरा भयो, तर लोकप्रियता भनेको चाहिँ चर्चामा रहेर पनि सबैको लोकप्रिय भएर आफ्नो मन मस्तिष्कमा बस्न सफल व्यक्ति जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर चाहिँ म चाहिँ सदाबार एउटा नयाँ राम्रो आर्टिस्ट भएर चाहिँ लोकप्रिय भएर अब चर्चामा पनि रहिरहने, तर आफ्नो स्ट्यान्ड अलिकति मेन्टेन गरेर चाहिँ म बस्न रुचाउन चाहन्छु। त्यही भएर लोकप्रियता नै बेस्ट जस्तो लाग्छ।
पक्कै पनि राम्रो पोजिटिभ थ्रोमा भन्ने हो भने पक्कै पनि जो कोही कलाकारलाई एउटा लोकप्रिय हुन चाहन्छ नै। सो उहाँको पनि त्यही इच्छा रहेछ, हजुर लोकप्रिय हुँदै जानुहोस्, यसरी नै हजुरको एउटा शिखर चुम्ने मतलब चाहिँ प्रकृति होस्। हाम्रो संसार अनलाइन टिभीको सम्पूर्ण इन्टायर टिम हजुरलाई शुभकामना दिन चाहन्छु।
अनि मेरो तर्फबाट पनि एकचोटि म यहाँ संसार अनलाइन पनि दिन चाहन्छु। अब हजुरहरूले यस्तै इन्टरभ्यू राखिदिएर अनि हाम्रो दर्शकहरूले थाहा पाउने कुरा हुन्छ नि त, कलाकारहरूको सबै कुराहरू थाहा पाउने माध्यम नै यही अब इन्टरभ्यूबाट पनि हुनसक्छ नि त। त्यही भएर पनि तपाईँहरूलाई पनि एकदम मुरी मुरी धन्यवाद छ।
हजुर, उहाँ हुनुहुन्छ मल्टी ट्यालेन्ट कलाकार आराध्या लक्ष्मी खड्गी। हजुर, हाम्रो संसार अनलाइन टिभीको रेगुलर कार्यक्रम व्यक्तित्व म्हसिका कार्यक्रमको आजको पाहुनाको रूपमा र उहाँलाई पुनः अर्को प्रश्न म गर्न चाहेँ। यति काम कुरो गर्नुहुन्छ, यति मतलब चाहिँ स्ट्रगल गर्नुहुन्छ, यति मतलब चाहिँ आफ्नो जिउ ज्यानलाई नै भय बनाएर चाहिँ आफू हिँड्नुहुन्छ, यसमा चाहिँ हजुरको एउटा परिवारको साथ सपोर्ट कस्तो छ, कतिको छ, त्यो पनि हजुर हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस्।
अब बिना परिवारको साथ सपोर्ट बिना त यो ठाउँमा पुग्न जस सकिँदैन थियो। यो इन्टरभ्यूमा पनि म हुन्न थियो होला, सपोर्ट भएर नै हो। मम्मी ड्याडी एकदम सपोर्टिभ हुनुहुन्छ, सबै हरेक मेरो अजीदेखि लिएर हाम्रो परिवार सबैजना सपोर्टिभ हुनुहुन्छ। यो फिल्डमा लागेर चाहिँ सबैजनाको एउटा मतलब खुसी हुनुहुन्छ सबै परिवारहरू, मम्मी ड्याडीको भयो, सबैजना दाजुभाइहरू सबै नै ह्याप्पी हुनुहुन्छ, एकदम सपोर्ट गर्नुभएको छ। किनभने मेरो सपनै अब डान्सिङमै भएर यही डान्सकै पाइला टेकेर चाहिँ मैले यहाँसम्म पुगिरहेको छु भनौँ न, काम गर्दैछु। त्यही भएर चाहिँ सबैजना प्राउड पनि हुनुहुन्छ, हो मेरो छोरी यतिसम्म पुग्यो। पहिलादेखि मैले हिरोइन हिरोइन भन्थेँ, यसले त हिरोइन नै भएर देखायो भन्नुहुन्छ मम्मीले पनि। फर्स्टमा चाहिँ मैले टिचिङ गर्थेँ, टिचिङ डान्स पनि सिकाउँथेँ। अनि पहिलादेखि एउटा लिडरको हिसाबले मैले चाहिँ अब भाइहरूलाई पढाउनेदेखि लिएर पिटेर होस् कि माया गरेर होस् त्यो गर्थेँ। मम्मीले चाहिँ कहिले यो साब यो एकदम टिचर हुनुपर्ने यसलाई भन्नुहुन्थ्यो, नाच्यो भने खुब हिरोइन पनि हिरोइन जस्तै गर्नुपर्ने भन्नुहुन्थ्यो। अनि पछि मेरो छोरीले चाहिँ हिरोइनै भएर देखायो, एकदम खुसी छौँ भन्नुहुन्छ, एकदम साथ सपोर्ट छ।
पक्कै पनि उहाँलाई साथ सपोर्ट छ भन्ने कुरा हामीले पनि मतलब चाहिँ अड्कल गर्न सकिन्छ, किनकि उहाँको एउटा सोसियल स्ट्याटस हेर्ने हो भने सोसियल मिडियामा यति छाएको छ उहाँको अपडेटहरू, किनकि म आफू पनि उहाँलाई चाहिँ धेरै फलो गर्छु। सो उहाँको मतलब चाहिँ फेसबुक, इन्स्टा, टिकटक ती सबै पोस्टहरूमा उहाँको एउटा व्यक्तिगत पोस्टहरू त हुन्छ नै। उहाँले चाहिँ आफ्नो अजी भर्खर भन्नुभयो, अजीलाई शुद्ध उहाँले चाहिँ टिकटक गराउन भ्याउनुहुन्छ। यो टिकटकको विषयमा अजीलाई चाहिँ यसरी नचाउने, आफ्नो मम्मी ड्याडीलाई त्यसरी नचाउन सक्नु भनेको एउटा आफूमा पनि एउटा खुबीको कुरा हो। सो टिकटकमा यसै सामाजिक सञ्जालको विषयमा हजुरको राय सल्लाह के छ? हजुरले मतलब चाहिँ यति धेरै टिकटकहरू युज गर्नुहुन्छ, फेसबुक, इन्स्टाहरू युज गर्नुहुन्छ, त्यसबाट हजुरले कतिको मतलब चाहिँ एउटा आफ्नो मतलब चाहिँ व्यक्तिगत कुरामा कतिको मतलब चाहिँ फाइदाजनक रहेको छ, त्यो पनि एकछिन बताइदिनुहोस् न।
अब मलाई यो टिकटक चाहिँ राम्रो एप्लिकेसन लाग्छ, किनभने पहिला पहिला अब टिभी टेलिभिजनहरू नहुँदाखेरि कलाकारहरूले चाहिँ ऐना हेरेर चाहिँ एक्टिङ गर्छ भनेर सुनेको थिएँ मैले। हाम्रो जमाना त्यस्तो छैन अहिले। अनि मलाई चाहिँ टिकटक चाहिँ हाम्रो ऐना जस्तो लाग्छ क्या, जस्तो हामीले आफ्नो अनुहार हेरेर चाहिँ हामीले त एक्टर नै हामीले सिकिरहेको हुन्छ जस्तो लाग्छ। अनि एउटा इच्छा चाहिँ मलाई कस्तो पुरा भएको छ भने पहिला जस्तै अब मलाई चाहिँ ऐश्वर्या र माधुरी चाहिँ एकदम मनपर्ने, उनीहरूको गीतमा मैले पनि एक्टिङ गर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो कि पहिला। अनि अहिले यो टिकटकले चाहिँ पुरा गरिदिए जस्तो लाग्छ। अनि अहिले यो मेरो अजीको कुरा आयो, यो मेरो अजीलाई मम्मीलाई मैले चाहिँ घरमा जसलाई रिक्वेस्ट गरेर पनि टिकटक बनाउनलाई चाहिँ अलि रेडी नै बस्नुहुन्छ, जस मन पराउनुहुन्छ, अजीलाई झन् धेरै मनपर्छ। अनि उहाँलाई चाहिँ जस्तो हाम्रो अजी चाहिँ दुईचोटि चाहिँ उहाँको ब्रेन ह्यामरेज भएको छ, त्यही भएर चाहिँ उहाँको राइट पार्ट चाहिँ प्यारालाइसिस छ। तर त्यही पनि उहाँको मेमोरी पावर अनि टाइमिङ भनेको एकदम राम्रो छ। मैले टिकटक गराउँदा चाहिँ यो टाइममा चाहिँ अझै यस्तो गर्नु भन्दा चाहिँ उहाँले चाहिँ अनि गर्नुहुन्छ, यो हात यस गर्दा टाउकोमा राख्नु, यो गर्दा यसो फुल दिनु भन्दा चाहिँ उहाँले चाहिँ टाइमिङमा एकदम राम्रो गर्नुहुन्छ। अनि मसँग चाहिँ रिङ लाइट छ, अनि रिङ लाइट मैले अब आफ्नो रुममा लगेँ भने किन लगेको, एकछिन गरौँ न, यहीँ बसेर गर भन्नुहुन्छ क्या रुममै, उहाँकै रुममै। अनि उहाँ चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ, अनि जति लिए पनि कति चाहिन्छ लिनु लिनु अझ गर्ने भन्नुहुन्छ क्या। अनि जस लकडाउनभरि चाहिँ मेरो अजीको मैले हामीलाई जुन पहिला हामीलाई केयर माया गर्नुभएको थियो त्यो चाहिँ मैले आफ्नो त्यो पुरा गर्न पाएँ जस्तो लाग्यो। किनकि अब अरू टाइममा भए हामी सुटिङमै बिजी हुन्छौँ, यताउता प्रोग्राममा भयो, त्यो टाइममा चाहिँ अब अजीलाई मैले टाइम दिन पाएँ अनि टिकटक गऱ्यौँ, फ्यामिलीहरूसँग नै टिकटक गर्न पायौँ, त्यही खुसीको कुरा हो। त्यही भएर टिकटकले पनि एउटा पोजिटिभ एउटा डिरेक्सन दिइरहेछ, तर त्यसलाई चाहिँ मिसयुज नगरौँ भनेर म यहीँबाट चाहिँ अनुरोध गर्न चाहन्छु।
पक्कै पनि हजुरलाई हामीले चाहिँ एज अ कोरियोग्राफरको रूपमा, एज अ डाइरेक्टर रूपमा यहीँबाट प्रुफ हुन्छ कि एउटा वृद्ध आफ्नो अजीलाई शुद्ध पनि एउटा एक्ट गराउन सक्नु भनेको त that's very nice thing है। अब हामी कार्यक्रमको सायदै अन्त्यतिर छौँ होइन। एउटा यो कलाकार लाइन त भइहाल्यो, एउटा हजुरको एउटा पर्सनल लाइफतिर म जान चाहन्छु। हजुर सिङ्गल हुनुहुन्छ?
म चाहिँ single, I'm single, ready to mingle.
Single छ छँदैछ। अनि हजुरको यो अवस्थामा कुनै लभ एफेयर अथवा चाहिँ कुनै एउटा यो विवाहको माहौल के कस्तो मतलब चाहिँ छ, हाम्रो दर्शकहरूलाई पनि केही सेयर गर्नु मिल्छ कि?
त्यस्तो अब लभ एफेयर चाहिँ त्यस्तो छैन, किनकि मसँग त्यो I don't have time for love भने जस्तै लभको लागि चाहिँ टाइम त्यति भएन। यसमै हाम्रो कला क्षेत्रमै आफ्नो प्यासन जेमा छ त्यसमै चाहिँ म अलिक बिजी छु। त्यही भएर माया गर्नेहरू हुनुहुन्छ, मन पराउनेहरू हुनुहुन्छ, तर त्यसरी नै भनेर छैन। तर अब जस्तो बिहाको कुरामा चाहिँ अब घरमा भन्न त आइरहेको हुन्छ। असल म सुटिङको टाइममा पनि दुईजना आन्टीहरू आइरहनु भएको थियो घरमा। म चाहिँ सुटिङ ब्याग बोकेर मम्मीलाई जान्छु भन्न लागेको, ऊ आन्टीहरू आउनु भएको छ, एकछिन कुरा गर्नु भ्याउँछ कि भन्नुभयो। अँ मलाई लिन आउनु भएपछि म गइहालेँ भनेर म निस्किहालेँ। त्यो कुरा चाहिँ त्यतिकै स्टप भयो, मैले पनि के भनेन। अब समय आउला, जस हरेक चिजको समय हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यही भएर समय आएपछि त्यो पनि हुन्छ। अहिले चाहिँ यो हाम्रै फिल्डमा चाहिँ म चाहिँ अलिकति लागि परिरहेको छु भनौँ।
भविष्यमा आराध्याको एउटा राम्रो जोडी होस्, अझ मतलब चाहिँ यो कला क्षेत्रलाई माया गर्ने होस्, बुझ्ने मान्छे होस्, त्यो हाम्रो संसार अनलाइन टिभीको तर्फबाट हजुरलाई शुभकामना पनि दिन चाहन्छु। अब हामी लगभग लगभग कार्यक्रमको अन्त अन्तमा छौँ र हजुरको यो कला क्षेत्र त छँदैछ, अथवा चाहिँ यो बाहेक केही हजुरले सोच्नु भएको छ कि, अथवा चाहिँ यही क्षेत्रमा भविष्यमा केही गर्ने प्लान छ कि, त्यो पनि हाम्रो दर्शकहरूलाई सेयर गरिदिनुहोस् न।
मलाई चाहिँ यही क्षेत्रमा नै केही गरौँ भन्ने चाहिँ इच्छा छ। यही अब मलाई डान्स नै हो मेन फोकस चाहिँ डान्स नै भएको भएर चाहिँ म सायद यही क्षेत्रमा चाहिँ आबद्ध भएर चाहिँ म रहिरहने छु। मेरो इच्छा चाहिँ यही छ।
पक्कै पनि हजुरको फर्दर प्लान सक्सेस होस्, त्यसको लागि पनि मलाई चाहिँ शुभकामना दिन चाहन्छु। र अन्त्यमा मैले चाहिँ अब दर्शकहरूलाई चाहिँ मैले चाहिँ कुनै यो आराध्यजीलाई केही कुरा सोध्न बाँकी अथवा चाहिँ आराध्यजी आफ्नो पर्सनली केही कुराहरू भन्न मन लागेको छ भने हाम्रो दर्शकहरूलाई केही कुराहरू गर्न सक्नुहुन्छ हजुरले।
मलाई त अहिले हजुरले सोधिरहनु भएको क्वेसनमै आन्सर दिन रमाइलो लागिरहेछ। सक्यो भन्दा चाहिँ अलिकति ला सक्यो र अरू नै भन्नुभयो हुन्थ्यो जस्तो फिल भइरहेछ। बरु तपाईँसँग छ भने अझ सोधिदिनु न एउटा दुईवटा।
आराध्यजी, हजुर यो नेपाल भाषाको फिल्म क्षेत्रमा, म्युजिक भिडियो क्षेत्रमा चर्चित त हुनुहुन्छ नै, अनि बिचमा एउटा नेपाल टेलिभिजनको एउटा बहुचर्चित टेलिसिरियल सिंहदरबारमा पनि इन्गेज हुनुभयो, त्यहाँसम्म कसरी पुग्नुभयो हजुर?
त्यसमा चाहिँ एकजना दाइले मलाई चाहिँ अफर गर्नुभएको थियो, यसमा चाहिँ एउटा क्यारेक्टर यस्तो खालको क्यारेक्टर छ, त्यसबाट फोन आउँछ होला भनेर नम्बर मैले चाहिँ उहाँलाई सेयर गरेको थिएँ। अनि त्यो हिसाबमा चाहिँ मैले गर्न पाएँ गौरी मल्लजीसँग चाहिँ। त्यसमा चाहिँ अब एउटा 7जना जस माउन्ट एभरेस्ट चढ्दाखेरि चाहिँ एक्सिडेन्टली उनीहरू चाहिँ चोटपटक लगाएर चाहिँ हस्पिटलाइज हुन्छ, त्यो सिन चाहिँ मैले गर्नु पाएको थिएँ। अनि एकदम राम्रो, एकदम रमाइलो मेमोरी जस्तो एक्सपिरियन्स थियो त्यतिखेर चाहिँ। उहाँसँगको त्यो सुटिङको क्रममा चाहिँ सुटिङ नगरिकन उहाँले मलाई त्यो एउटा त्यो सिनमा चाहिँ एउटा सम्मान गर्ने सिन थियो, मलाई माला लगाइदिने, खदा लगाइदिने। मलाई चाहिँ कस्तो फिल भयो भने म चाहिँ कलाकार क्षेत्रमा भइरहेको छु, मैले चाहिँ राम्रो काम गर्दैछु र मलाई त्यो लगाइदिए जस्तो फिल भएको थियो। तर हामी त्यो एक्टिङ गरिरहेको थियौँ। त्यो क्रममा चाहिँ मलाई एकदम खुसी लागेको थियो। त्यो क्षणमा पनि बिर्सिन सक्दिनँ होला सायद लाइफमा चाहिँ, त्यो नै रमाइलो थियो।
पक्कै पनि त्यो सिरियल मैले पनि हेर्ने अवसर पाएको छु र म पनि एउटा प्राउड फिल गरेको छु, किनकि मेरो आफ्नो सहयात्री, हामी सँगै काम गरेको एउटा हाम्रो नेपाल भाषाको क्षेत्रमा काम गर्ने व्यक्ति त्यो ठाउँमा त्यो लेभलमा पुग्नु भनेको हामीलाई पनि एउटा गर्वको कुरा हो। र मलाई लाग्छ यो क्षेत्रमा यति मेहनत गर्नुभयो, यति सङ्घर्ष गर्नुभयो र यो क्षेत्रमा लाएर हजुरले कुनै उपाधिहरू, कुनै मतलब चाहिँ अवार्ड्सहरू अथवा कुनै मतलब चाहिँ सङ्घ संस्थाबाट हजुरलाई कुनै सम्मानहरू केही कस्तो छ कि, त्यो पनि एकचोटि सेयर गरिदिनुहोस् न।
उपाधिहरूमा चाहिँ मैले जस्तै यो हाम्रो संसार क्रिएसनले अर्गनाइज गर्नुभएको चाहिँ म बेस्ट मोडल पपुलर क्याटेगोरीमा चाहिँ मैले अवार्ड जितेको थिएँ। त्यसमा चाहिँ त्योभन्दा अगाडि चाहिँ नोमिनेसनमा चाहिँ म परेको थिएँ, तर that was my first award भन्नु पर्ला।
धेरै धेरै बधाई छ हाम्रो आराध्याजीलाई। उहाँले चाहिँ मतलब चाहिँ जस्ट आफ्नो कामको एउटा मूल्याङ्कनमा उहाँले चाहिँ जुन लास्ट इयर हाम्रो संसार क्रिएसन्सको आयोजनामा नेपालकै एउटा बिगेस्ट यो म्युजिक भिडियो अवार्डमा चाहिँ हामीले चाहिँ बिगेस्ट मतलब चाहिँ भनेको यो मतलबमा हो कि मतलब चाहिँ धेरैवटा विधामा मतलब चाहिँ अवार्ड गरेको जुन कार्यक्रममा उहाँले पनि अवार्ड जित्नु भएकोमा उहाँलाई पनि व्यक्तिगत र हाम्रो संसार क्रिएसनको एउटा टिमबाट उहाँलाई चाहिँ बधाई दिन चाहन्छु। डान्सिङ लाइन त हजुरको छँदैछ, अहिले भर्खरै एउटा डाइरेक्सनमा पनि हात हाल्नुभयो, भविष्यमा मतलब चाहिँ एउटा मुभीतिर के छ प्लान?
हजुर। मुभीतिर चाहिँ सोचिहालेको छैन होइन, मैले म्युजिक भिडियो नै गर्दैछु, भर्खर चाहिँ सिक्दैछु, म भर्खर पाइला टेक्दै चाल्दैछु भन्नु पर्ला। त्यो चाहिँ सोचमा छैन त्यति, भविष्यमा सायद गर्छु होला। तर एज अ कोरियोग्राफर चाहिँ म अलिकति बेसी आफ्नोमा इन्ट्रेस्ट भएको भएर चाहिँ त्यसमा चाहिँ अगाडि गरेर सायद फ्युचरमा चाहिँ त्यो डिरेक्सन पनि हुन सक्ला।
हाम्रो चाहना भविष्यमा एउटा ठुलो मुभी पनि मतलब चाहिँ डाइरेक्सन गर्नुहोस्, त्यही हामीले चाहिँ मतलब चाहिँ शुभकामना दिन चाहन्छु। र जाँदा जाँदै हाम्रो दर्शकहरूलाई केही भन्नु छ भने अन्तमा?
फर्स्ट अफ अल त संसार अनलाइनलाई चाहिँ म एकदम भित्री मनदेखि चाहिँ एकदम धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँसम्म बोलाइदिएर इन्भिटेसन दिनु भएर आफ्नो मनको केही कुरा पोख्न दिनुभएकोमा चाहिँ मलाई एकदम खुसी लागेको छ। र सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ हामी जस्तो कलाकारहरूलाई चाहिँ सधैँ साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला र हाम्रो कामहरू मन पराइदिनु होला। केही कमी कमजोरी छ भने त्यसलाई औँलाइदिनु होला हाम्रो बेटर फ्युचर राम्रो प्रडक्टको लागि। यो भन्दै र अन्तमा चाहिँ हाम्रो संसार अनलाइन टिभीलाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अनि thank you so much, bye bye.
धेरै धेरै धन्यवाद छ आजको हाम्रो पाहुना आराध्या लक्ष्मी खड्गीज्यूलाई। हजुर, हाम्रो संसार अनलाइन टिभीको रेगुलर कार्यक्रम व्यक्तित्व म्हसिका कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। यसरी नै हजुरको साथ समर्थन सधैँ नै पाउन् भन्ने हामी आशमा छौँ। सो सम्पूर्ण दर्शक महानुभावहरूले हाम्रो यस संसार अनलाइन टिभीको अफिसियल युट्युब च्यानललाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै क्यामेरामा अभि शाक्य र म स्वतन्त्र संसार बिदा चाहन्छु। धन्यवाद, नमस्ते।